आज मसँग एउटा पुस्तक छ, शाकाहार तर्काधार भन्ने रघु आदित्यजीले लेख्नु भएको, केही महिना पहिला सार्वजनिक भएको पुस्तक हो। यसको एउटा प्रसङ्ग म तपाईँहरूलाई पढेर सुनाउँछु र हामी अलिकति चर्चा गर्छौँ आजको भिडियोमा। यसको पृष्ठ नम्बर 34 मा उहाँले यो सवाल जवाफको रूपमा यो किताबमा धेरै कुरा लेख्नु भएको छ। त्यो मध्ये यहाँ एउटा सवाल छ, तिमी शाकाहारी हुनुमा मलाई कुनै आपत्ति छैन, यो चाहिँ हाम्रो मांसाहारी साथीहरूले भन्ने, तर तिमीले पनि मेरो मासु खान पाउने अधिकारको सम्मान गर्नुपर्छ, कानुनले नै दिएको हकमा औँला उठाउने भनेर यो चाहिँ धेरैजना जो मान्छेले यो भेजिटेरियन भेगन मान्छेलाई चाहिँ अलिकति देखि नसहने खालको अथवा वाद विवाद हुने चाहिँ धेरैजनाले त्यो आफ्नो मासु खाने बानीको बचाउमा उहाँहरूले त्यस्तो तर्क गर्नुहुन्छ। यसमा रघुजीले के भन्नुहुन्छ हामी अलिकति चर्चा गरौँ, त्यस पछाडि त्यसको हामी अलिकति इन्टरप्रेट गर्ने प्रयास गरौँला है। उहाँ लेख्नुहुन्छ, तिमी शाकाहारी हौ भने ठिकै छ नि, तर तिमीले नि मेरो मासु खान पाउने अधिकारको सम्मान गर्नुपर्छ भनेर कसैले भन्दा यस्तो सुनिन्छ भनेर उहाँले चारवटा उदाहरण दिनुहुन्छ। त्यो चारवटा उदाहरण ध्यानपूर्वक सुनौँ है। पहिलो, तिमी छुवाछुत मान्दैनौ भने ठिकै छ नि त, तर तिमीले नि छुवाछुत गर्न पाउने मेरो अधिकारको सम्मान गर्नुपर्छ भनेर कसैले भन्न सक्ने भयो जसले छुवाछुत गर्छ, जातीय विभेद गर्छ। अर्को, तिमी यहुदी साथीहरू बनाउन चाहन्छौ भने ठिकै छ नि, तर तिमीले नि यहुदीहरूलाई मार्न पाउने मेरो अधिकारको सम्मान गर्नुपर्छ भनेर चाहिँ हिटलर र उसको नाजी पार्टीले चाहिँ त्यस्तो भन्न सक्ने भयो। जसले चाहिँ यहुदीहरूलाई आफूले मारिराखेको छ त्यसले चाहिँ तिमी उनीहरूलाई बचाऊ, साथी भन, जेसुकै गरेर व्यवहार गरेर स्वतन्त्र छौ, तर तिमीले चाहिँ उनीहरूलाई मार्न पाउने मेरो अधिकारको रक्षा हुनुपर्छ भनेर हिटलरले गरेको जस्तो तर्क हो भन्नुहुन्छ उहाँ। तिमी नारीलाई सम्मान गर्छौ भने ठिकै छ नि, तर तिमीले नि स्वास्नी कुट्न पाउने मेरो अधिकारको सम्मान गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ श्रीमतीमाथि हिंसा गर्ने मान्छेले त्यो तर्क गर्न सक्ने भयो। अनि 150 वर्ष अघिको अमेरिकामा भनेर उहाँले अलि पुरानो कन्टेक्स्टको भन्नुपर्छ, तिमी दासहरू राख्न चाहँदैनौ भने ठिकै छ नि, तिमीले नि दासहरू राख्न पाउने मेरो अधिकारको सम्मान गर्नुपर्छ। यो भनेको उहाँ भयो। अनि त्यसको निष्कर्षमा उहाँले लेख्नुहुन्छ, याद रहोस्, दास प्रथा, छुवाछुत, सती प्रथा, नारीको दमन, यहुदीहरूको संहार, शोषण जस्ता अपराध गर्न विगतमा कानुनले नै सामान्य व्यक्तिलाई छुट दिएको थियो। कानुनले कुनै कुरा गर्ने छुट दिँदैमा त्यो कुरा न्यायसङ्गत छ भन्ने हुँदैन। ल, रघुजीले लेखेका यति कुराहरू मैले तपाईँहरूलाई सुनाउँदै गर्दा तपाईँहरूमध्ये धेरैजनाहरूको मनमा के आयो भन्ने कुरा चाहिँ म एकदमै सजिलोसित अनुमान लगाउन सक्छु। किनभने कुनै बेला म पनि माछा मासु सेवन गर्थेँ, दुध दही चाहिँ सेवन गर्थेँ र त्यो बेलामा जुन अहिले रघुजीले उठाउनु भएको जस्तो प्रश्नहरू चाहिँ उठ्दाखेरि त्यसलाई मैले कसरी जवाब खोज्थेँ भन्नेमा गयो भने चाहिँ अनि तपाईँहरू धेरैजनाको मनस्थिति त्यसले प्रतिनिधित्व गर्छ जस्तो लाग्छ। मलाई के लाग्थ्यो नि, जस्तो उहाँले यो चारवटा उदाहरण दिनुभयो, त्यो चारवटा उदाहरणमा जो चाहिँ पीडित हुने पक्षमा थिए त्यसमध्ये एक सुरुमा दलित, त्यस पछाडि यहुदीहरू, त्यस पछाडि महिलाहरू र आखिरीमा चाहिँ अश्वेत, जसलाई दास बनाएर राखेका थिए उनीहरूले, के अरे अमेरिकीहरूले, युरोपेलीहरूले है। यो चारै क्याटेगोरीको पीडित चाहिँ सबै मान्छे हुन्, त्यही भएर गलत है, किनभने मान्छेले मान्छेमाथि दमन गर्नु गलत। अनि तर मान्छेले पशुपन्छीलाई गर्नु चाहिँ ठिक, एकदम राम्रो नभए पनि एक्सेप्टेबल भनौँ न, त्यो चाहिँ स्वीकार्यसम्म, त्यो चाहिँ काम चलाउसम्म, र हामीले त्यति चाहिँ सहनु ठिकै पर्छ, त्यसले केही फरक पर्दैन होला यो एकतिर। अर्कोतिर त्योभन्दा बलियो तर्क चाहिँ के हुन्थ्यो भने सबै प्रजातिहरूले आफ्नो आफ्नो स्वार्थ हेर्छन् है। के अरे जङ्गलमा बाघले आफै शिकार गरेर खान्छ, जराए आफै घाँस खाएर पालिन्छ, बाघ आयो भने भाग्छ, अनि त्यस पछाडि अब मौरीले एकअर्कालाई सहयोग गरेर चाहिँ त्यो घार बनाउँछन्, कमिलाले एकअर्कालाई सहयोग गरेर ठुल्ठुलो फट्याङ्ग्रालाई बोकेर हिँड्छन्, खान्छन्, बाँच्छन्, सबै आफू बाँच्नको लागि स्ट्रगल गर्छन्। त्यस्तै जस्तो मान्छेले पनि आफू बाँच्न सङ्घर्ष गरेको हो। फेरि अहिलेको कुरा पनि होइन, उहिले चाहिँ सिकारी युगदेखि सुरु भएको हो, जुन मान्छेले यो शिकार गरेर शिकार खेलेर अरूलाई खानाको रूपमा प्रयोग गर्ने कुरा। अनि त्यसो हुँदा त्यो त स्वाभाविक हो, यता त यो त मिल्दै मिल्दैन, किनभने यता मान्छेले मान्छेलाई पो प्रताडित गर्न मिल्दैन। अनि तर अरू चाहिँ मान्छेभन्दा फरक हुन्। त्यसबाहेक अझ अर्को कुरा के पनि मैले मेरो त्यतिखेरको तर्कको कुरा गर्दैछु, उनीहरूको चाहिँ चेतना पनि नहुने हुनाले त्यो केही फरक पर्दैन भन्ने जस्तो मलाई लाग्थ्यो। एकैछिनलाई एउटा कुरा मानिलिउँ ल, एउटा कुरा के मानिलिउँ भने जुन मानव केन्द्रित दर्शन जुन हाम्रो विकास भएको पछिल्लो 7 8 8 10 हजारमा, अनि त्यो दर्शनले जुन भन्छ नि मान्छेलाई केन्द्रमा राखेर मान्छेले आफू बाँच्नको लागि जे पनि गर्नुपर्छ।
अनि त्यस पछाडि मान्छे आफ्नो सर्भाइभल भयो भने अनि आफू चाहिँ निरन्तर हाम्रो चाहिँ हामी जेनेटिकल्ली पनि त्यो स्वाभाविक कुरा हो, किनभने सबै जति पनि जीवित प्राणी छन् यो पृथ्वीमा, एउटा सानो ब्याक्टेरिया र अमिबादेखि लिएर हात्ती र व्हेलसम्म त्यो सबैले आफ्नो जिन प्रोपागेट गर्न चाहन्छन्, आफू लामो समयसम्म आफ्नो प्रजातिलाई बचाउन चाहन्छन्। त्यसमा मान्छेले पनि त्यही गर्न चाहे त के खराब भयो भन्ने चाहिँ यो चाहिँ तर्क मलाई लाग्थ्यो त्यो बेलामा। अनि अहिले चाहिँ मलाई के लाग्छ यो सुन्नुहोस् है, त्यतिखेरको र अहिलेको चाहिँ मेरो फरक के। र खास गरी म जतिखेर भेजिटेरियन भएँ, नन भेजबाट भेजिटेरियन हुने बेलामा चाहिँ मैले एउटा कुरा महसुस गरेर छोडेको के, त्यो कुरा के भन्यो भने त्यसले धेरै कुरा प्रश्न पार्छ जस्तो लाग्छ। आजभन्दा मान्नुहोस् 12,000 वर्ष पहिला पृथ्वीमा मान्छेको सङ्ख्या थियो लाखमा गन्न मिल्ने है, केही लाख थियो, 10 लाख 20 लाख थियो होला, अथवा धेरै भयो करोडमा गन्न मिल्ने थियो होला। 10-12 हजार वर्ष पहिला यत्रो सिङ्गो पृथ्वी 7वटा महादेशमा। त्यस पछाडि त्यतिखेर जङ्गलमा एउटा बाघ अथवा मृग जसरी बाँच्थ्यो मान्छे पनि त्यसरी नै बाँच्थ्यो है। मान्छेको त्यो डोमिनेन्स भन्ने कुरा थिएन। अनि मान्छे अरूभन्दा चाहिँ केही बढी प्रभावशाली चाहिँ भएको 70-80 हजार वर्ष भयो, जतिखेर कग्निटिभ रिभोल्युसन भयो त्यतिखेरदेखि मान्छेले अरूभन्दा चाहिँ अलिकति धेरै यो दिमाग धेरै सक्रिय हुन थालेको, धेरै सोच्न थालेको, हतियारहरूको धेरै प्रयोग गर्न थालेको हो। तर 12-13 हजार वर्ष पहिला आउँदाखेरिसम्म पनि मान्छेको जुन हामीले पछि गएर देख्यौँ त्यस्तो खालको डोमिनेन्स थिएन है। पृथ्वीमा जनसङ्ख्या 1 अरब पुगेको मेरो विचारमा 200-250 वर्ष पनि भएको छैन, त्यही हाराहारीमा छ। त्यो जनसङ्ख्या हेर्न सक्नुहुन्छ, मिल्यो भने म त्यो ग्राफ अहिले यहाँ राख्न पनि राखौँला है। त्यो बेलाको लागि एकदम सही छ अहिले भनेको तर्क। मान्छेको आफ्नो जिन प्रोपागेट गर्नु पर्यो, त्यो आफ्नो स्वार्थ हो, अरूले पनि त्यही गर्छन्, मान्छेले पनि गर्छ। त्यसमा मान्छेले कन्दमूल खोजेर खाओस्, फलफुल खोजेर खाओस्, जनावर मारेर खाओस्, अनि त्यो चाहिँ जसरी अरूले गर्छन् त्यो भने चाहिँ एकदमै भ्यालिड। तपाईँले अहिले जुन तर्क गर्दै हुनुहुन्छ 12-15 हजार वर्ष पहिलाको लागि त्यो एकदमै गजब थियो। कति भने चाहिँ त्यो केही हजार वर्ष पहिला र खास खास समुदायमा केही सय वर्ष पहिला, जस्तो म तपाईँ केही दिन पहिला एउटा उदाहरण दिएको थिएँ मैले, यस साँच्चै त्यो भिडियो आएको छैन। अफ्रिकाको तान्जानियामा एउटा ट्राइब छ जुन चाहिँ उसको चाहिँ एकदम ऊ नोमेडिक ट्राइब छ क्या, जङ्गलभित्र अहिले पनि ऊ के अरे हन्टर ग्यादरर भन्छ नि, सिकारी युगमै भएको केही केही ट्राइबहरू छन् है। अनि उनीहरूले चाहिँ अब किन जिराफलाई मारेर खाएको, किन के अरे सिंहलाई मारेर खाएको भनेर कसैले पनि प्रश्न उठाएको होइन। अर्कोतिर अहिले संसारमा 8 अरब मान्छेले डाइटको रूपमा माछा मासु र दुध दही खाँदाखेरि के भयो भन्ने कुरा एकचोटि हेऱ्यो भने नेपालमा सबैभन्दा सस्तो मासु के को? ब्रोइलर कुखुराको। त्यो ब्रोइलर कुखुरा के हुन्छ, कति यहीँ हुर्किन्छ, कति भारतबाट आउँछ। त्यसले खान्छ के दाना, दानाको लागि के बन्छ, के चाहिन्छ, के मकै र भटमास चाहिन्छ प्रोटिनको लागि र कार्बोहाइड्रेटको लागि। त्यो दुईवटा कहाँबाट आउँछन्? त्यसको एकदमै ठुलो हिस्सा ब्राजिलबाट आउँछ। ब्राजिलमा कसरी उत्पादन हुन्छ भने त्यो रेन फरेस्ट, जसलाई हामीले पृथ्वीको फोक्सो भन्छौँ, जसले पृथ्वीमा जीवन सम्भव बनाउने गरी जमिनबाट निस्किने अक्सिजनको एकदमै ठुलो हिस्सा जुन त्यो जङ्गलले निकाल्ने हो, त्यो चाहिँ अहिले विध्वंस भएर त्यहाँ चाहिँ अहिले नेट अक्सिजन निकाल्नेबाट नेट कार्बन डाइअक्साइड निकाल्नेमा गइसक्यो। पर्यावरणहरू ध्वस्त भइसके, फुड चेनमा हुने जुन त्यो किरा फट्याङ्ग्रादेखि लिएर सबै कुरा ध्वस्त भएर ऊ भइसक्यो। पृथ्वी तातेर हामी कस्तो अवस्थामा पुग्दैछौँ भने अब हाम्रो सन् 2070सम्म चाहिँ 3.5 अर्ब मान्छेहरू बस्ने ठाउँको तापक्रम चाहिँ सहारा मरुभूमिको बिचको जस्तो तातो हुँदैछ भनेर साइन्टिफिक प्रोजेक्सनहरूले देखाउँछन् है। त्यो पृथ्वी जहाँ चाहिँ हाम्रो खास डाइटरी हेबिट बनाएर मान्छेको जिन प्रोपागेट गर्ने भन्ने सोच्थ्यौँ नि, त्यसले मान्छेलाई त, मान्छेको सभ्यतालाई त सिद्धाउँदैछ सिद्धाउँदैछ, त्योभन्दा अगाडि सिङ्गो पृथ्वीको जुन बायोस्फियर, यहाँ जुन जीवित प्राणी बाँच्ने हुन्, त्यो सबैलाई पानी, माटो, हावा सबैलाई प्रदूषित गरेर एक त मान्छे पनि क्यान्सर जस्तो पीडादायी चाहिँ समस्याहरूबाट मृत्यु भोग्न बाध्य भएको छ। त्यसबाहेक लाखौँ लाखको सङ्ख्यामा चाहिँ उसले अरू जातिहरूलाई पनि लोप बनाएर सिङ्गो पृथ्वीलाई एउटा मरुभूमि बनाउने दिशामा गइरहेको छ। अब भन्नुहोस् त, अब अहिलेको तर्क कतिको फिट खायो? अब चाहिँ ती यहुदी, महिला, के अरे अनि दास, दलित सबै मान्छे थिए, ए मान्छे थिएनन्, त्यही भएर तिनीहरूलाई चाहिँ थिचोमिचो गर्न मिल्थ्यो। त्यो तर्क चाहिँ त्यसो हुँदा 10,000 वर्ष 15,000 वर्षको अगाडिको लागि भ्यालिड थियो, अहिलेको लागि छैन। आज म यति गरेँ, धन्यवाद, नमस्ते।